सुर्खेतको बसाई अद्भुत भयो। योगी नरहरिनाथका प्रिय शिष्यसँगको त्यो मिठो भेटघाट निकै अविस्मरणीय रह्यो। त्यसैगरी काँक्रे बिहार घुम्दाका ती यादहरू पनि अमूल्य छन्। सुर्खेत बसाई पश्चात आज म रारा यात्राको लागि दैलेख र अछामको सिमानासम्म यो गाडीमा जाँदैछु। बाटो अद्भुत सुन्दर छ, साँघुरो भने पक्कै छ। वर्षायामको मौसम भएकाले डाँडामा कुहिरोले ढपक्क ढाकेको छ। यी सुन्दर दृश्यहरू निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। कर्णाली प्रदेशमा यो मेरो पहिलो भ्रमण, पहिलो यात्रा अद्भुत र अविस्मरणीय नहुने त कुरै भएन। प्रकृतिका यी अद्भुत सुन्दरताहरू निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। कर्णाली नदीको किनारै किनार गाडी हुइकिरहेको छ। मनमा अनेक थरीका कुराहरू खेलिरहेका छन्। कति बेला मन यति शान्त हुन्छ, यति चुपचाप हुन्छ, मन शून्य हुन्छ भने कुनै बेला अनेक थरीका प्रश्नहरू उब्जिन्छ। यसै क्रममा दैलेख र अछामसम्मको सिमानामा आएपछि मलाई गाडीले त्यहाँ छोडिदियो। त्यसपछि केही हिँडेर यी भाइ बहिनीहरूसँग भेट पश्चात म यो घरमा गएर बास मागेँ र यो पवित्र स्थानमा आजको रात कटाउन पाएँ। यो भिडियो सुर्खेतदेखि यहाँसम्मको अद्भुत छ। बाँकी पुरा भिडियो हेर्नु है। अहिले सुर्खेतमा पानी परिरहेको छ। म यहाँ हिलेखाली चोकमा छु। यो चाहिँ यता हस्पिटल साइड हो। यहाँबाट जुम्ला मुगु जाने यो राजमार्ग चाहिँ यो नै हो। मेरो ब्याग यहाँनिर छ। यो मेरो दाँत आउन लागेको हुनाले यो एकदमै धेरै सुन्निरहेको छ। अब अलिकति कठिनाइ होला जस्तो मानिरहेको छु। अब पानी रोकियो भने म यात्रा सुरु गर्छु फेरि। ट्रक आएको छ होइन, रोक्छ कि रोक्दैन है? सुर्खेतमा घरहरू बन्दैछन्, फेरि खेतीयोग्य जमिन मासु रहेछ। यो चाहिँ धोडे खोला रे, फेरि पानी धमिलो धमिलो आइरहेछ। अब सुर्खेतको छेउछेउमा चाहिँ बस्तीहरू बस्दैछ। सुर्खेतबाट अहिले चाहिँ अब 2 बज्यो। यहाँ यो गाडीमा बसेको छु। यो चाहिँ अछाम जाने कार हो। अहिले बिग्रियो, यहाँ बनाउँदै हुनुहुन्छ। सो अबको 5 घन्टा चाहिँ म योमा जाँदैछु। यात्रा अद्भुत छ। अबको यात्रा राराको सुरु भइरहेछ। सो आजको दिन म सुर्खेतदेखि अगाडि बढ्दैछु है त। यहाँबाट जुम्ला ठ्याक्कै 222 किलोमिटर छ।
यो चाहिँ हामी अछाम र दैलेखको सिमानामा बसेको छ।
आज चाहिँ अछाम र दैलेखको सिमानामा हामी बस्छौँ। सो दैलेखमा त त्यो विद्युतको तेल पनि निस्किरहेको छ, के भइरहेछ त्यो काम?
यो यता दैलेख माथि, त्यो त मध्यपहाडी राजमार्ग हो।
ए उताबाट हो त्यो? ए
हामी तल्लो बाटोबाट आयौँ। अहिले थाहा भयो भए हामी माथिबाट जान्थ्यौँ उता।
हो त अनि।
पहिला घुमाइदिन्थ्यौँ हामी माथिबाट।
यता चाहिँ म फर्किँदा त्यो पनि अब हाम्रो देशमै त्यस्तो तेल निस्किरहेको छ, हेर्नुपर्छ त्यो पनि। प्रकृतिको then हो नि त त्यो त हाम्रो, होइन?
यसमा यो खास आबद्ध
म ट्राभल गर्न थालेको चाहिँ म पहिला 2 वर्ष चाहिँ म इन्डिया टुर गरेर म इन्डिया सबै घुमेको हो होइन।
ए।
त्यसपछि चाहिँ मलाई हाम्रो देश चाहिँ घुमौँ। अब घुमौँ कसरी भन्दा तपाईँको अब पैसाले घुम्ने चाहिँ एक हप्ता घुमिन्छ, त्यहाँभन्दा घुमिँदैन होइन।
ए।
अब एकचोटि गयो भएको दामसाम सकिन्छ, त्यसपछि फेरि अब पैसा बोकेपछि त्यही अनुसारले हिँडिन्छ।
हो।
अनि टाइम पनि तपाईँको फेरि अब काम अहिले म
मेरो थिएटर सब छोडेर हिँडेको होइन। एक वर्ष चाहिँ हाम्रो चाहिँ जापानिजहरूसँग इन्टरनेसनल थिएटर फेस्टिभल हुन्छ कोलकातामा, अनि त्यो नाटक चाहिँ दसैँपछि छ, म चाहिँ त्यसमा चाहिँ जाने भनेर बाँकी चाहिँ अहिले पनि त्यहाँ तयारी भइरहेछ नाटकको।
ए ए ए
म चाहिँ होइन योपालि चाहिँ हाम्रो देश चाहिँ म घुम्छु नै भनेर सुरु गरेको छु।
ए
नयाँ वर्षदेखि नै म विशेष गरी सुरु गरेको त यसरी हर दिन यात्रामै बिताएको चाहिँ 2.5 महिना जति भयो मेरो।
ए को को छ तपाईँ घरमा?
घरमा बा आमा हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ। दाइ भाउजू चाहिँ उच्च अदालत पाटनमा सुब्बा र खरदार हुनुहुन्छ।
ए
बहिनी पनि काठमाडौँ छिन्। हामी सबै चारजना चाहिँ काठमाडौँ बस्छौँ। अर्को कुरा चाहिँ ज्वाला दिदी जो हाम्रो सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो पहिला, एकदमै उहाँ डन हो होइन, गरिब निमुखाको आवाज बोल्ने दिदी अहिले चाहिँ स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। सो दिदीको जेठाजु चाहिँ यहाँ अगाडि हाम्रो दाइ चाहिँ खास जेठाजु पर्नु हुँदो रहेछ। खुसी लाग्यो ज्वाला दिदी, छिटै हाम्रो भेट हुन्छ पक्कै। अनि खोइ दिदीको बिहे भएको धेरै भएको छैन क्या कि पहिला नै हो बिहे भएको?
भइसक्यो भइसक्यो भइसक्यो। अब बिहा भएको त अन्दाखेरि 7-8 वर्षै भयो।
ए तपाईँले चाहिँ कहाँबाट बिहे गर्नुभएको?
मेरो त यतै हो,
यतै हो बिहे गर्नुभएको?
आसामै हो।
अछाममै हो। अनि यतातिर घर छ कि तपाईँको अछाममै हो? आफ्नो घर कतै लिनु भएको छ कि?
घर चाहिँ अब हाम्रो यता यहीँ एङ्गलसेनमा पनि छ, अन्त तराईतिर उता धनगढीतिर छ।
ए धनगढीतिर छ।
कम्पनी जस्तो होइन, यस्तै हो।
तपाईँ?
कहिले अब हिजो सिजो हिँड्ने, कहिले आफै हिँड्ने, यस्तै हो।
ए ठिक छ, गजब नि। त भाइ चाहिँ कहाँ हुनुहुन्छ तपाईँको? ज्वाला दिदीको काठमाडौँ छ कि?
भाइ उतै छ, काठमाडौँ छ।
छोरा कि छोरी के छ?
एउटा छोरा हो।
छोरा।
छोरो पनि डनै छ, छोरो पनि अलिक डन खालकै छ।
त्यो होइन डनकै अनि छोरो त बहादुर त हुनु पऱ्यो नि त।
कडा छ।
यो मिठा र रमाइला गफगाफपछि अबको हाम्रो यात्रा मौनमा हुन थाल्यो। हामी तिनैजना चुपचाप भयौँ एक्कासी। यो प्रकृतिको अद्भुत सुन्दरताले हामीलाई मौन हुन बाध्य बनायो। पछाडिको मित्र भने धेरै थकान लागेको कारण सुत्नु भएको छ। गुरु र म भने बेला बेला गफ गर्छौँ, बाँकी अधिकांश समय चुप बस्छौँ। चुप यदि मौन हुन्छ। अगाडि अगाडि बाइक कुदिरहेको छ, तलमाथि सालका वृक्षहरू छन्, कुनै बेला भने सल्लाहका बिरुवाहरू पनि देखिन्छन्, तर अधिकांश सालका बिरुवाहरू छन्। सालका बिरुवा अन्य ठाउँमा जस्तो धेरै ठुला छैनन्, साना साना छन्। यसै क्रममा मैले दाइलाई हृदयभरि प्रेमसहित धन्यवाद पनि दिएँ र स्वर्गद्वारी भ्रमणको निम्तो पनि दिएँ। हल्का बाटो उकालो उकालो छ, गाडी हुइकिरहेको छ, घना जङ्गल छ। दाइले मलाई भन्नुभएको राउटेहरू पनि यहाँ माथि नजिकै बस्छन् भाइ, पहिले त यतै बसिरहेथे, अहिले राउटेको मुखिया बितेको कारण तिनीहरू त्यहाँबाट सरे भन्ने कहानी पनि सुनाउनु भयो। हेरौँ, यदि राउटेहरू बाटोमा भेटियो भने पक्कै पनि हामी तिनीहरूसँग भेट गर्नेछौँ। दाइले भनेअनुसार केही समय अगाडि राउटेहरू यो स्थानमा थिए रे, तर अहिले उनीहरू यहाँबाट बसाइसरेर अन्त्य गइसकेका छन् रे। अस्ति ऋषि धमला आएको बेला पनि यहाँ थिएनन् भन्ने कुरा दाइले गर्नुभयो। अहिले म यो भिडियो बनाइरहेको बेला थुप्रै साथीहरूले मलाई फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, कता घुमिरहनु भएको छ, हामी कसरी घुम्ने भनेर थुप्रैले सोधिरहनु भएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ जो जसले सोधिरहनु भएको छ। म कसरी घुमिरहेको छु, म कसरी यात्रा गरिरहेको छु भन्ने कुरा तपाईँ थाहा पाउनको लागि तपाईँ मेरो युट्युब च्यानलमा जानुहोला। सो अहिले चाहिँ सबैसँग फोनमा कुरा गरेर पनि साध्य हुँदैन, त्यहाँ मेरो अपडेट पाउन सक्नुहुन्छ। बाँकी कुनै दिन सौभाग्य मिलोस्, तपाईँ हाम्रो भेट होस्।
जापान जाँदाखेरि के अरे उनको विवाह भइसकेको थियो, पछि थाहा पाएँ।
हो न, त्यही त मान्छेलाई चाहिँ सबैलाई।
ए पाइदिएन अरे।
ए
अनि सकिन्छ नि, आफै सकिने हो।
अब त कति बाँच्ला र, बाँच्न पनि।
हो
तर पनि तपाईँको यसो हेर्दा पनि नरमाइलो लाग्ने कि तराईतिर गयो भने भारतले दिनकै सीमा मिचिरहेछ कि, त्यस्तो हेलासी पनि हुँदो रहेछ तपाईँको कि हाम्रो त देशै भन्न पनि लाज मर्दो छ कि।
हो धेरै।
त्यस्तो दैनिक त्यस्तो भिडियोहरू बनाउँछन् मान्छेहरू, तैपनि कसैलाई मतलबै छैन।
हो।
दाजुभाइ उस्तै परिएछ फेरि। देशको बारेमा केही मिठा तिता गफहरू गऱ्यौँ। हामी जति टाउको ठोकाए पनि, हामीले जति चिन्ता लिए पनि नेतृत्वमा गएको मान्छे सही छैन भने देश उन्नत हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष भयो। यही कुरासहित फेरि हाम्रो मौन यात्रा सुरु हुन्छ। पहाड कुहिरोले ढाकेको छ। यो अद्भुत दृश्य हेर्न तपाईँ पहाडै जानुपर्छ। अहिले भने पछाडिको मित्र पनि यो सुन्दरता निहाल्न जाग्नु भएको छ। बेला बेला उहाँ सुतिरहनु पनि हुन्छ फेरि। जे होस्, यो प्रकृतिको अद्भुत सुन्दरता निहाल्न पाएकोमा श्री भगवानप्रति म हार्दिक नमन छु। खै किन हो मेरो बाल्यकाल कुहिरो लाग्ने डाँडाहरूमा बितेको भएर पनि होला, कुहिरो मलाई निकै प्रिय छ। कुहिरो आयो कि मनमा अद्भुत शान्तिको अनुभूति भइहाल्छ। बाटो साँघुरो छ। यस साँघुरो बाटोमा विपरीत दिशाबाट अर्को गाडी आयो भने केही समय रोकेर गाडी ब्याक गरेर मात्र अगाडि बढाउन सकिन्छ। तैपनि एकदमै कमै मात्र गाडीहरू कुदिरहेका छन् यो बाटोमा। यताबाट जाने हामी मात्र छौँ, उताबाट आउने गाडीहरू बेला बेला मात्र आउँछन्। गाडी शून्य छन्, रोड शून्य छ, प्रकृति शून्य भइरहेको छ। यी समयको कच्ची बाटो हिँडाएपछि फेरि राम्रो बाटो आएको छ। अहिले भने दाई पछाडि बस्नुभयो, अर्को साथीले गाडी चलाउँदै हुनुहुन्छ। दाइले भन्दा पनि गाडी हाँक्न चाहिँ हाम्रो सर सिबाल हुनुहुन्छ। तुफान वेगमा उहाँ कुदाइरहनु भएको छ। यो अद्भुत दृश्यहरूको मजा लिँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हेर्दा नजिकै देखिन्छ ठाउँ, तर त्यहाँ जानको लागि यति भित्र भित्र घुमेर जानुपर्छ कि त्यो साध्य नै छैन भनेर। अब भने तल कर्णाली नदीको दृश्य देख्न सकिन्छ। केही समयको लामो यात्रापछि हामी कर्णाली नदीको सुन्दर दृश्य देख्न सफल भयौँ। मन फेरि कौतूहलमा बाँधिएको छ, कति बेला कर्णालीको किनारमा हामी पुग्छौँ भनेर। बाटोमा पुराना घरहरू छन्। नदीको धेरै माथि हामी कुदिरहेका छौँ। मेरो जीवनका हरेक यात्राहरू अविस्मरणीय छन्, त्यो मध्ये कर्णालीको यो यात्रा पनि निकै अविस्मरणीय छ। अब भने हामी कर्णालीको नजिक आइपुगेका छौँ। तल कर्णाली बगिरहेको सुन्दर दृश्य देख्न पाउँदा मन एकदमै धेरै खुसी छ।
आधार त होइन, होइन? यो चाहिँ के? लङ्गुर। यहाँ चाहिँ यो लङ्गुर, ए लङ्गुर भनेको गुना, गुना, गुना हो। यहाँ गुना यति धेरै थियो, गइहाल्यो। डेन्जर पो हुँदो रहेछ त्यो। पिट्छ भन्थ्यो यसले त, होइन? हो, थुप्रै गुनाहरू।
केही घन्टाको हिँडाइपछि पारी गाउँ देखिरहेको छ। यो कर्णाली पारीको गाउँ, यो अछाम पर्छ। कर्णाली पारी अछाम हो। बाटोमा खरले छाएका केही पुराना घरहरू हामी देख्न सक्छौँ। कर्णाली नदी बेला बेला तल देखिन्छ भने बेला बेला नजिक आइपुग्छ। यो बाटोको हिसाबले त्यस्तो देखिएको हो। बाटो कच्ची छ कुनै ठाउँ, कुनै ठाउँ पक्की छ। अब भने दाइले भनेअनुसार पक्की बाटो लगभग सकिएको छ। अब बाटो निर्माण कार्य भइरहेको छ। त्यो कारणले गर्दा पनि केही तपाईँहरूलाई कठिनाइ हुनसक्छ अहिले आउँदा चाहिँ, त्यो कुरा ध्यान दिएर आउनुहोला। कर्णालीमा चल्ने गाडीहरू यस्ता छन्, यी गाडीहरू हुइकिन्छन् यो बाटोमा। बाटोमा देखिएका यी सुन्दर झरनाहरूले मन त्यसै शान्ति बनाइहाल्छ फेरि।
यो चाहिँ कर्णाली एकदमै ठुलो छ अहिले चाहिँ। यो पानी परेर पनि होला, बर्खा मास त अब ठुलो हुने कुरा भइहाल्यो। अझ तल चिसा पानीमा चाहिँ कत्रो हुन्छ होला हौ यो। ओहो।
कर्णाली नदीको सुन्दर अवलोकन पश्चात फेरि हाम्रो यात्रा कर्णाली किनारै किनार भइरहेको छ। हाम्रो माथि ठुला ठुला चट्टानहरू छन्। ती चट्टान फोडेर बनाइएका यी बाटो धेरै फराकिलो हुने पनि कुरा भएन। यहाँ बाटो खन्न पनि सायद त्यत्तिकै कठिनाइपूर्ण हो। बेला बेला पुलहरू आउँछन्, साना तिना खोलाहरू आउँछन्। यी सुन्दर झरना खोलाहरू काट्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब केही समयमा नै हामी दाजुभाइ छुट्ने बेला आउँदैछ। कता कता यात्रामा आनन्द आउँछ, जब छुट्ने बेला आउँछ फेरि मनमा भक्कानो फुलिएर आउँछ। के गर्ने, यात्रा हो, यात्रामा छुट्ने र जोडिने भइरहन्छ। कर्णालीको किनारै किनार हाम्रो यात्रा दैलेख र अछामको सिमानासम्म हुँदैछ है। आकाशमा बादलको तुफान कुदिरहेको छ, पानी पर्ला पर्ला जस्तै छ। कर्णाली किनारको यात्रा जति हिँडे पनि ठाउँ नआएको जस्तो अनुभव भन्ने हुन्छ। तपाईँ जति अगाडि जानुस् अघिकै ठाउँ हो जस्तो लाग्छ, किन भन्दा यहाँको प्रकृति बनावट पनि त्यस्तै नै छ। यो ठाउँमा त अघि पनि कुदेको जस्तो फिल बेला बेला तपाईँलाई भइरहनेछ। अहिले भने कर्णाली फिजारिएको अवस्थामा छ। कर्णाली बर्खाको समय भएकाले एकदमै धेरै ठुलो छ। सुर्खेतबाट हिँडेको केही घन्टामा तपाईँ यो कर्णाली देख्न सक्नुहुन्छ। त्यसपछि धेरै समय जुम्ला जानको लागि कर्णालीको किनारै किनार यात्रा गर्नुपर्छ। बाटोमा देखिएका यी बजारहरू एकदमै धेरै पुराना छन्, घरहरू भत्किएको अवस्थामा थिए। कर्णाली किनारमा अहिले घाम लागिरहेको छ। यो अस्ताउँदो घामले हामीलाई यहाँ स्वागत गर्यो, त्यसको लागि पनि घामप्रति म धेरै धेरै आभारी छु। यात्रा निकै अद्भुत भयो, निकै सम्झनापूर्ण भयो। यात्रामा सहयोग गरेकोमा दाईलाई धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ हाम्रो ज्वाला सङ्ग्रौला दिदीको खास जेठाजु हुनुहुन्छ दाई। सो दाई धेरै धेरै धन्यवाद छ।
सुर्खेतबाट यहाँसम्म यो अछाम जाने बाटोसम्म चाहिँ दाईहरूसँग आएँ। सो दाईहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी यहाँबाट चाहिँ म यता जानुपर्छ यो कर्णालीको दाहिने दाहिने। दाईहरू चाहिँ यो ल यो चाहिँ कर्णाली कति ठुलो छ हौ। यहाँ त धान पाक्न लागिसक्यो त के हो दाइ?
ल यहाँबाट जुम्ला चाहिँ 119 किमी रहेछ, सुर्खेत चाहिँ 113 किलोमिटर।
119 किलोमिटर, 113 किलोमिटर। अछाम चाहिँ मङ्गलस्याङ चाहिँ 48 किलोमिटर।
113 किलोमिटर चाहिँ हामी आइयो। तपाईँहरू चाहिँ आउनु त नजिकै रहेछ नि।
हाम्रो त अब एक घन्टामा हाइवे पुगिन्छ।
ल गुरु ल, thank you, मजा आयो है त।
ल हस्,
ल अब त म त त्यहाँ भर्खर छुट्टिएर चाहिँ अहिले यता अर्को गाडीमा बसेको छु।
राम्रोसँग घुम्नु होला।
अब दाँत पनि अलिक दुखेको छ। हाम्रो गुरु चाहिँ सल्यानकै पो पर्नुभएछ, अनि यहाँ रिजर्भमा आउनु भएको रहेछ, अनि यहीमा जाँदैछु। हेलो गुरु, के छ हौ खबर?
ठिक छ गुरु, ठिक छ भाइ।
ल
तपाईँको पूर्व पश्चिम मेची महाकाली यात्रा कस्तो भइराखेको छ?
एकदम गजब भइरहेछ नि। आज यो दाँत दुखेर अलिक खराब भइरहेछ, बाँकी त मस्ती छ नि।
ए ठिक छ, ठिक छ। तपाईँ न ठिक छ, ठिक छ। पर्खाली मेरो सल्यान धारमा गाउँपालिका।
सल्यान तपाईँ कहाँ? ए रात परिसक्यो। सो मलाई चाहिँ त्यो गाडीले यहाँनिर ल्याएर छोडिदिएको छ। ल हेर्नु त, यो कहाँ हो, पारि पुल बनिरहेको छ। अब सधैँको चाहिँ एउटा कुराको खाँचो छ, अब बाँसको। दिनभरिको काम समाप्त भयो, अब बाँस खोज्न जाँदैछु म। कहाँ बस्ने भन्ने कुरा। घरहरू यस्तो छन् यता। यो बाटो हिँड्दै हिँड्दै गइरहेको छु म त। रारा यात्राको आजको दिन म सुर्खेतबाट यहाँसम्म आइपुगेँ। यो अद्भुत यात्रामा साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब बाँस बस्ने घर खोजौँ है त। अब कुन चाहिँ घरमा जाउँ हो म, अलमलै परेँ हो। अहिले म हिँड्दै ऊ पारी देखिने गाउँ जान लाग्छु, तपाईँहरूलाई थाहा छ, पारी त्यो टुप्पामा। सो त्यहाँ जाउँ भनेको यताबाट म आइहालेँ होइन। उज्यालो उज्यालो पनि थियो, उज्यालैमा जान पनि बाँस माग्न अलि
अप्ठ्यारै हुन्छ होइन। हुन त मलाई दाँत दुखेर टाउको दुखेको जस्तो भएको छ, तैपनि पारी हेर्नु त यार कस्तो बस्ती रहेछ। कर्णाली हेर्नु त, हेर्नु यो कर्णाली ऊ पारीको गाउँ, उता चाहिँ अछाम, खोलापारी चाहिँ अछाम रे। म जान लागेको चाहिँ ऊ पारीको गाउँ ऊ त्यहाँ हो। त्यो यो घरमा चाहिँ म गएर बास माग्छु है त। ओहो, यति टाढा छु। सो अब रात त परिसकेको छ, अब त्यति हिँड्यो भने त्यो गाउँमा चाहिँ म गइपुग्छु। त्यहाँ गएर चाहिँ आज बास त्यतै बस्नुपर्छ। ओहो, यो गालो चाहिँ मेरो सुन्निरहेछ त्यो दाँत आउनु लाग्छ दुवैतिर, फेरि तल माथि। र अब यो गाउँमा आइपुगेको छु। म पारी भाइ बहिनीहरू हेर्नु त। ओहो, हेलो नानी बाबुहरू, के छ खबर? यहाँ चाहिँ के ठाउँ काका?
भेलतडी।
बैतडी?
भेलतडी, भेलतडी।
ए, भेलतडी?
नगरपालिका 4 नम्बर वार्ड।
ए हे, ल म फाइनल्ली भेलतडीमा आइपुगेँ। अब पालतिरको घरतिर चाहिँ म पुग्छु। सो यात्रा रमाइलो छ, रात परेर अलिकति थकान भन्ने लागिरहेछ, बाँकी त अद्भुत छ हो। यो चाहिँ कर्णाली नै हो, यहाँ खेत रोपेर चट्ट छ। म पारीको घरसम्म चाहिँ पुग्छु। हेलो, के छ खबर? कहाँ हो यो ठाउँको नाम, कुन जिल्ला? दैलेख हो। ए हे, कतिमा पढ्ने तपाईँहरू? 6मा, 2मा, 3मा, 4मा, तपाईँ चाहिँ 5मा। ल म त दैलेखमा छु। ल दैलेखको साथीहरू कमेन्ट गर्नु है। Bye bye, bye bye. ल खबर? ओहो, ल कहाँबाट आउनुभयो?
म अहिले कालीकोटबाट।
कालीकोटबाट?
हजुर।
म जाँदैछु नि त यार कालीकोट, अब हुम्ला जुम्ला सब ठाउँ हिँड्न लाग्यो।
ए कहिलेदेखि हिँड्नु?
म त नयाँ आज चाहिँ यो गाउँमा आइपुगेँ। अब यहाँबाट माथि यो भेगको यात्रा सुशील लाइफ हेर्नु होला है त। ल गुरु, ल बाई बाई। ल ल काका,
अनि त्यो यता तपाईँको
यो खेतै खेत हिँड्नु परेको छ। अब यहाँ बाँस माग्नलाई यार गाउँ खोजेको, अब भनेको जस्तै भेट्टा छैन हौ साथी हो। जहाँ मनलाई हामी बस्न नि भएन होइन। यो सेतो घरमा चाहिँ म जाँदैछु। सो अब कस्तो हुन्छ हेरौँ। यहाँ म त तल गएको खासमा होइन, त्यहाँ पनि घर रहेछ यो खेतबारीहरू हेर्न। अनि यो धान रोपाइँको काम भइरहेछ पुरै यहाँ चाहिँ। अब राम्रै छ जे होस् होइन। गाडी चाहिँ अब त्यही हो, अलि पाउँदैन। अब हिँड्ने मान्छेलाई चाहिँ तिनको मतलब पनि भएन यार। म त कहिलेबाट पो आएँ हो यस्तो बारीमा त। ल गाई पालेको घर रहेछ नि त, अनि गजबको यो फोर्सी होला। आहा, ओहो हो हो, ल यो घरमा को को हुनुहुन्छ खै? अब एकजना सरकार नमस्कार हजुर। ओहो, यहाँ म त अब बाँस खोज्दै खोज्दै तपाईँको घरमा आइपुगेँ। हेर्नु आज के छ अनि? ल म त नेपाल यात्रामा छु हेर्नु, 77 जिल्ला घुम्न लागेको। अनि म त आज चाहिँ सुर्खेतदेखि आएको। काका नमस्कार हजुर।
नमस्कार नमस्कार।
अब पाहुनो आयो त हौ काका आज त।
पाहुना आएर के गर्ने हो आज? यहाँ कोही आइमाई मान्छे छैनन् खानापिना त्यस्तै।
होइन, खाना त आज मेरो बर्थडे हो, आज एकादशी हो। आज चाहिँ अब तपाईँको खानै परेन, अब टुसुक्क बास दिए भइगयो।
खाना नदिएर कसरी बाँच्ने?
होइन, आज त फेरि मेरो बर्थडे हो काका। अब म त तपाईँको तीर्थयात्रा गर्ने मान्छे, आज त एकादशी, बिहान पूजा गरेर हिँडेको, खानाको पिरै गर्नु पर्दैन। ल अब यो गाउँको नाम चाहिँ के रे गुरु?
ल म त यहाँ पो आइपुगेँ हो। अब यो दाँतले अलिकति दुखेर चाहिँ नि तनाव दिइरहेछ, अरू त अब ठिकै छ। यो अनि अङ्कल गोरु भैँसी तपाईँकै?
हजुर।
ए ल, यहाँ चाहिँ आँपहरू लगाउनु भएको रहेछ पुरै चट्टै। ल यो चाहिँ मेरो अहिले सुत्ने ठाउँ, परालो छाएको छ, यहाँ फोटाहरू टाँगेको छ, खुसी लाग्यो। अनि यहाँ त गजबै रहेछ। ल हेर्नु त, श्री भगवानको कस्तो भाग्यले पो आउन पाएँ त हौ म त। शम्भो महादेवले आफू बसेको ठाउँमा मलाई ल्याउन चाहेर म अर्को घरमा गएको थिएँ, फनक्क घुमाएर यहाँ ल्याएको। ल धन्यवाद शम्भो। ल म त शम्भुको मुनि बसेँ है। ल आजको दिन सुर्खेतदेखि यहाँसम्मको यात्रा निकै अद्भुत भयो। सो तपाईँ जतिले हेर्नुभयो thank you. अब यहाँबाट भोलि म जुम्लाको लागि जान्छु, त्यसपछि रारा हुन्छ। Good night. Mahadev.